ब्रेकपछि कार्यक्रम अलगधारमा हार्दिक स्वागत गर्दछौँ। इमान्दारिता गुमाएर ड्युटीमा खटिएका प्रहरीले देखाएको अमानवीय व्यवहार देखाइरहेका छौँ हामी आज। मुलुकमा दुर्घटनाका खबरहरू नियमित सुन्नु परिरहेको छ। सिन्धुलीमा बस खस्यो, ललितपुरमा जहाज झर्यो अनि लगत्तै बागलुङमा आइल्यान्डर क्र्यास भयो। धावन मार्गमै प्लेन चिप्लिनु र ठोकिनु सामान्य झैँ बनिसक्यो अब। अनि अकालमा नै मृत्युवरण गर्न बाध्य छन् यात्रुहरू, चाहे त्यो विमानका हुन् वा बसका। तर हाम्रो उद्धार संयन्त्रमा प्रश्न उठिरहेको छ। सुरक्षाकर्मीबाटै उद्धारमा देखाउन नसकेको प्रभावकारिताले चिसो बनाएको छ सबैलाई। यो दुर्भाग्यका बीच अर्को यथार्थ दुर्घटनाको कारणमा संवेदनशील नै नभएपछि दोहोरिरहेका छन् यस्ता ज्यानै लाने दुर्घटनाहरू। बाँकी यो रिपोर्टबाट।
घाइते भन्छ बचाउ बचाउ, प्रहरी गर्छन् पैसाको जोड घटाउ।
संवेदनशील अवस्थामा प्रहरीको यस्ता हेलचेक्राइ थुप्रै पटक दोहोरिने गरेका छन्। सिन्धुली बस दुर्घटनामा मात्र होइन, पटक पटक यस्ता खबरहरू हामी भेट्टाइरहेका छौँ। यही दृश्य जुन गत असोज 8 गते ललितपुरको कोटडाँडामा भएको बुद्ध एयरको जहाज खस्दा पनि दोहोरिएको बताइन्छ। स्थानीयहरूसँग सहकार्य नै गर्न मान्दैनन् प्रहरीहरू। दुर्घटनास्थलमा उद्धार गर्नुपर्नेमा व्यक्तिगत स्वार्थमा लिप्त हुन पुग्छ र सुरक्षाकर्मीहरू कमाउ धन्दामा लाग्छन्। अनि बचाउ बचाउ भनिरहेका घाइतेहरूको संसारै छाड्न बाध्य हुँदा पनि यिनीहरू आफ्नो कमाउ धन्दालाई महत्त्व दिइरहन्छन्। योभन्दा कारुणिक दृश्य के हुन सक्छ अनि योभन्दा घटिया व्यवहार पनि अरू केही हुन सक्दैन, जुन प्रहरीहरूले देखाइरहेका हुन्छन् दुर्घटनास्थलहरूमा। यस्तै अर्को आरोप पनि छ सुरक्षाकर्मीमाथि, भनिँदैछ प्रहरी ढिलो पुगेकै कारण घाइतेलाई बचाउन पनि सकिएन।
एकजना जीवित हुनुहुन्थ्यो, बचाऊ बचाऊ भन्दै हुनुहुन्थ्यो प्लेनभित्रै। उहाँलाई चाहिँ हामीले निकालेर गाउँबाट स्ट्रेचर मगायौँ, आफ्नै गाउँबाट। त्यहाँ त्यतिखेरसम्म सुरक्षाकर्मीहरू कोही पनि आइपुग्नु भएको थिएन यहाँ। अनि गाउँको दुई चारजनाले हामीले उसलाई लिएर गयौँ, बिसङ्गु मन्दिरसम्म लग्यौँ, बिसङ्गु मन्दिरसम्म पठायौँ। त्यहाँ चाहिँ अब कस्तो भयो भने एक घन्टासम्म पनि त्यो बाटो चिप्लो गर्दाखेरि एम्बुलेन्स आएन अरे। अनि उहाँ पनि अब त्यो हस्पिटलमा पुगेर बित्नुभयो अरे भन्ने सुन्यो होइन।
यस्तै यस्तै आरोप सिन्धुलीको बस दुर्घटनामा पनि लगाइएको छ। देखेकाहरू यसै भनिरहेका छन्, प्रहरी आउनै ढिलो गर्यो अनि घाइतेलाई बचाउन सकिएन।
अहिलेको दुर्घटना चाहिँ हजुरको सडक सानो र गाडीमा त्यति धेरै चाप भएर पनि होइन, त्यति क्षमता बोक्न सक्ने क्षमता भएकै गाडी हो। त्यो गाडी नै कुनै मेसिनरी कमजोरी या बाटो साँघुरो, सुरक्षाकर्मीहरू पनि धेरै पछि पुगेको हो र उद्धार गर्ने साधनहरू पनि धेरै पछि भएको।
जिल्ला प्रशासन चाहिँ दुर्घटना भएको करिब 4-5 घन्टापछि मात्रै आइपुग्या हो। तर यहाँको प्रहरी प्रशासन र यहाँका स्थानीय बासिन्दाहरूले जति घाइते थिए ती घाइतेहरूलाई चाहिँ यहाँ हजमाको क्याम्पको गाडी मागेर त्यो क्याम्पको गाडीमा चाहिँ धुलीखेल चाहिँ एकदम तदारुकताका साथ तुरुन्तै चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले पठाएका हुन्। जिल्ला प्रशासन चाहिँ यसमा पुरा उदासीन देखिया हो यो सवालमा। तर 5 घन्टा 6 घन्टापछि उहाँहरू गाडी लिएर आइपुग्नुभयो। तर जिल्लाबाट कुनै सवारी साधन आएन यो बारेमा चाहिँ यो शवहरू लिन। खालि हजमाको क्याम्पमा गाडीमा राखेर भेडा राखे झैँ, भेडा च्याङ्रा राखे झैँ सबलाई पनि त्यसरी जिल्लातर्फ लगियो भने बिरामी पनि धुलिखेल अस्पतालमा दुर्दशापूर्ण अवस्थामा गयो। सायद यहाँको एम्बुलेन्स पनि त्यो बेलामा बिग्रिरहेको थियो।
यसै पनि ढिलो पुग्यो प्रहरी अनि पुग्ने बित्तिकै रुपियाँ र सामान खोज्न थाल्यो। यही हो आरोप सुरक्षाकर्मीहरूमाथिको। तर प्रमुख जिल्ला अधिकारी यसो होइन भन्दै टार्न खोज्दैछन्।
उद्धार गर्ने सन्दर्भमा त्यहाँ स्थानीय प्रहरीहरू भयो, त्यहाँका स्थानीय जनताहरू र खबर पाउने बित्तिकै यहाँबाट म पनि गएँ र प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राजनीतिक दल, पत्रकारहरू सबै चाहिँ गएर उद्धार गरियो र त्यो शवहरू कलेक्सन गरेर ल्याएर यहाँ पोस्टमार्टम गरेर सम्बन्धित व्यक्तिलाई बुझाइयो। सडक दुर्घटनाबाट पाउने राहत कानुनले नै उल्लेख गरिदिएको छ। सो अन्तर्गत चाहिँ क्रिया खर्च भनेर सुरुमा 25,000 रुपियाँ दिने प्रावधान छ। त्यसपछि चाहिँ बिमा गराएको भए बिमा कम्पनीबाट त्यो रकम पाउने प्रावधान छ, नगराएको भए सम्बन्धित गाडी धनीले चाहिँ दिनुपर्ने हुन्छ। क्रिया खर्च बापतको रकम चाहिँ कतिपयले बुझेर लगी पनि सक्नुभयो, त्यो वितरण भइरहेको छ। यो बिमाको रकम सन्दर्भमा प्रहरीबाट कागजातहरू यहाँ उपलब्ध भइसकेपछि हामी कम्पनीबाट त्यो दिलाइदियौँ। यहाँ ल्याएको सामान चाहिँ सुरक्षित साथ मैले इन्सपेक्टरलाई, त्यो बेला चाहिँ इन्चार्ज चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो दिलीपजी, उहाँलाई चाहिँ यो सामानहरू चाहिँ सुरक्षित साथ राखेर मुचुल्का गरेर सम्बन्धित व्यक्तिलाई पहिचान गरेर फेरि यो चाहिँ अर्को व्यक्तिको हुनसक्छ, त्यो झोलाहरूको सामान तिनीहरूलाई हामी कारवाही गर्छौँ।
जे होस्, यथार्थ के हो पत्ता लाग्नै पर्छ। हवाई होस् या स्थल, मुलुकमा दुर्घटना बढिरहेको छ। यसले देखाउँछ असुरक्षित बन्दैछ यो देशको आगमन। ललितपुरमा बुद्ध एयर दुर्घटना भएर 19 जनाको ज्यान गएको एक महिना बित्न नपाउँदै कार्तिक 1 गते बागलुङको ढोरपाटनमा सेनाको अर्को जहाज खस्यो र 6 जनाको ज्यान गयो। अहिले छानबिन समिति बनेको छ र दुर्घटनाको कारणहरू खोजिँदैछन्। हरेक पटक गरिन्छ छानबिन हवाई दुर्घटनामा, चाहे त्यो कर्मकाण्डीय मात्रै किन नहोस्। तर अर्को दुर्भाग्य 41 जनाको ज्यानै जाने गरी सिन्धुलीको सेती नदीमा बस पल्टिँदा कुनै समिति यहाँ बन्न आवश्यक ठानेन र सरकार लाचार भएर हेरिरहेको छ। न कुनै छानबिन समिति, न त कुनै एउटा आयोग।
दुर्घटना भएको सेती किनारको झाँगाझोली ट्र्याक बन्द गरिएको छ अहिले। दुर्घटना भएर मानिस मरेपछि खुलेको आँखा हो यो। तर यसरी देशका पहाडका डरलाग्दा बाटाहरूमा जबरजस्ती गाडी कुदाइरहेका छन् राम राम भन्दै। यतातिर पनि आँखा खुल्नुपर्छ प्रशासनको, अनि भवितव्यमा उद्धार नै गर्नतिर लाग्नुपर्छ, न कि चान्समा डान्स। यो थियो सर्लाहीबाट रामबाबु खड्काको रिपोर्ट। हरेक मङ्गलबार र शनिबार साँझ 6:30 बजे इमेज एफएम 97.9मा र हरेक आइतबार, बुधबार र बिहिबार साँझ 5 बजे इमेज न्युज एफएम 103.6मा पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। अलगधारलाई कुनै नयाँ सूचना, जानकारी, घटना वा रोचक तथ्यहरू दिन चाहनुहुन्छ भने तपाईँले हामीलाई 4006536 र 9802002006 नम्बर डायल गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले 4432707 नम्बरमा फ्याक्स गर्न सक्नुहुन्छ भने alagdhar@imagechannels.com हाम्रो इमेल एड्रेस हो। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।